नमस्कार सबैलाई। म चाहिँ झलकमान बुढा, हेर्ने जाजरकोटको सम्पादक। म यति बेला जाजरकोट जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 6 छहर गाउँमा छु र त्यहाँ चाहिँ खास गरेर आउन कारण के थियो भने 19 वर्षको कर्ण तिरुवा जो हिमाचल प्रदेश इन्डियाबाट आउँदै गर्दाखेरि हरिद्वारबाट सम्पर्कविहीन भएको र आजसम्म कहीँ कतै पनि कन्ट्याक्टमा नआउँदाखेरि खास यो घटना सत्य तथ्य के रहेछ त भनेर म आज कर्ण तिरुवाको घरमा छु र यति बेला म कर्ण तिरुवाको आमासँग छु र खास उहाँ चाहिँ अब हराउनु भएको या होइन हरेक कुरा जानकारी बुझ्नको लागि आएको थिएँ र उहाँसँग कुराकानी गर्न गइरहेको छु। कर्ण तिरुवाको मम्मी हुनुहुन्छ तपाईँ? अनि कर्ण तिरुवा कहिले जानुभएको थियो हिमाचल प्रदेश इन्डिया?
त्यो असार कति कति गते 22-23 गते फुरो।
र यति बेला तपाईँको छोरा कर्ण तिरुवा हराएको भनेर सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको प्रतिक्रियाहरू आइरहेका छन् र यो के हो, यो घटना तपाईँको छोरो हराउनु भएकै हो?
हराएको।
उहाँ हरिद्वारबाट हराउनु भएको?
हरिद्वारबाट।
उहाँको जस्तै उहाँसँग पैसाबाट लिएर सामानहरू के कति थियो केही थाहा छ?
दुईटा मोबाइल, 10,000 रुपियाँ अनि झोला, त्यति झोला। त्यहाँबाट अब के फोटाहरू यताउता के थियो गरे, अब त्यो सामान अब त्यति हो। अब हरायो, अब होमाटा निस्कियो, अब 7 दिन भयो। अब त्यो हरिद्वारबाट हरियो, अब 5 दिन भयो। त्यहीँबाट अब मुइन त फोन फानै थिएन, फोन फान थिएन। यहाँ अब 4 दिन भयो दिन अब मुइन खबर भयो। खबर भएबाट हामी अब रात रातै छ, दिन रातै छ, किन यस्तो भयो? मुइन त यस्तो कहिल्यै मुइन यो सङ्गठन मुइन कहिल्यै पनि परेन भनिन। अब हामी उही रुँदै वहाँ जान्छ, उही रुँदै वहाँ जान्छ, हामी थाहा नै थिति नै। अनि आफ्ना मान्छेभरि पनि लाएको छ, फोन गरिदियो उ गरिदियो भनिकन सब उ गरेको छ। त्यो छोरो भेटिदियो नि, के के नभने जीवित भइदियो नि, एक बेला नभए एक बेला भइजाँदो, भेट होइजाँदो। कहिले मारी फाल्यो नि अन्त के भेटेला के होला। अनि अलि ऊ जीवित भए त भेटिजाला, धात खोज गर्दैछन्। अब सब लाग्नु भएको छ, सबै लाग्यो। अब मेरो छोरा न खोजी कार्य गरिदिनुहोस्। अनि मेरो तर्फबाट नमस्कार, यति हो म।
अनि पुलिस प्रशासनहरूलाई खबर गर्नु भएको छ?
खबर पनि भएको छ, पुलिस प्रशासन जता कतै भएको छ, यहाँ गाउँपालिका पनि गरेको छु। अब उता सब इन्डियातिर पनि सब भइरहेको छ।
जस्तै तपाईँको आफ्नो कोही आफन्त आफ्नाहरूले चाहिँ खोजीकार्य गरिराख्नु भएको छ अझैसम्म?
गरिराखेका छन्, सब खोजी गरेका छन्, आफन्तहरू सब गर्दैछन्। अनि सबले गरेका छन्, आफन्तभरि ठाउँ ठाउँबाट लागेका छन्।
अनि के भन्न चाहनुहुन्छ त, छोरालाई खोजी कार्य गरिदिनु होला के भन्न चाहनुहुन्छ?
किन नचाहुने, छोरा न खोजिदिएपछि मुइन धन्यवाद। त्यो छोरा न आफ्नो छोरो भेटियोस्, आफ्नो छोरा न सब लागि खोजी गरिदियो भने मेरो त्यही छ चाहना। म किन नभने, त्यो आफ्नो छोरो भेटिनु पर्यो।
अनि छोरा चाहिँ 19 वर्षको हुनुहुन्छ, उहाँले बिहा पनि गरिसक्नु भएको छ होइन?
बिहा गरेको छ, बिहा गरेको छ, छोरो 19 वर्ष।
उहाँले आउँदाखेरि मम्मी म घर आउनु लागेको छु भनेर तपाईँसँग कन्ट्याक्ट गर्नुभएको थियो?
कन्ट्याक्टै भएको छैन।
अनि उहाँ चाहिँ हराउनु भयो भनेर तपाईँहरूलाई जानकारी कतादेखि आयो?
कता उहिले जेठाउने छोराले, जेठाउने छोरो वहीँ छ, साथै छन्।
ए।
अनि त्यही जेठाले यहाँ 7 दिन बाद मम्मी अनि यस्तै यस्तै आया छ, भाइ घर पुगे पुगेन भने मुइन थाहा नै जेठा, अनि मुइन के थाहा, अनि तैँले आज भनेर थाहा भने त्यही देऊ न। अब कता गयो के गर्यो, अब एलजामन नहरिया उ नगरे आउने थियो भने म पनि उतै औषधि गर्न गएको थिएँ, मम्मीतिर आइगयो नि त्यो छोरो ज्ञान त्यस्तो हुँदो भने त्यहाँ देखाउनु। म मुइन रात निद छैन, दिन भोक छैन, मुइन यस्तै छ, रोइ दिन काटिया छु, रोइ उ गरिया छु, के गर्ने त्यही छ। आफ्नो मेरो छोरो भेटिनु पर्यो, सबै लागि सब लागि खोजी कार्य गरिदिनुहोस्, मेरो चाहना त्यही छ।